यस अलराइट साथीहरू, हेलो नमस्ते, जय Shri Ram, Har Har Mahadev. Finally new day new vlog. अनि मारुतिमा भ्लग सुरु भइसकेको छ। कुरो के हो भने विद्यार्थी लिन गइरहेको थिएँ, लास्ट पुग्न भनौँ न अलिकति मात्र बाँकी थियो। अलिक पर त्यहाँ हाइवेमा एकजना नानीलाई लिन जाँदा गाडी एकछिन बन्द गरेर उसलाई टाइम लाग्ने भएर किन तेल सकाउनु भनेर भरे गाडी सेल्फ नै लिएन क्या। लाइन चाहिँ आइरहेछ गाडीमा, हरन सरन सबै बजिरहेछ, लाइन छ, तर गाडी चाहिँ सेल्फै लिइरहेको थिएन होइन। अनि दाइलाई फोन गरेँ, अनि दाइले मारुति लिएर आउनुभयो। अनि यस विद्यार्थीलाई अब एक टिपमै हुने काम दुई टिप गर्नु पऱ्यो। अनि त्यही रोडको सबैलाई लिएर आएँ। अब उताभित्रपट्टि उत्सवहरूलाई चाहिँ लिन गइरहेको छु उताभित्र। अनि त्यसपछि गाडी बनाउनु पर्ने हुन्छ। यो गाडीको अस्ति पनि म कुदाएर एक दिन विराटनगर गएको थिएँ। यसको दुवैतिरको टायर दुई साइडकै खाएर क्या बिचमा मात्रै चुच्चो जस्तो परेको छ कि, अनि गाडी त्यही भएर ब्यालेन्सै छैन, लडबड लडबड गर्छ। विङ्गर गाडी कुदाएको,
गाडी किने।
मारुति त कस्तो कागज कुदाए जस्तो लागिरहेछ। पुरा हल्का लाग्छ क्या एउटा गाडी।
लेख्रो चढाले या।
या एन्जल या अगाडि अगाडि
जो अगाडि।
खोला
खोल्गे।
बस। आज गाडी ढुवा खोलेर लगाऊ, फेरि खोलेर लगाऊ त, लगाऊ लगाऊ त।
गाडी बिगार्यो नि त।
अनि भाइ खोइ त, किन हिजो पनि आएन? नाटकको ज्वरो कि, नाटकको ज्वरो कि साँच्चैको ज्वरो?
ज्वरो आएको छ।
पढ्न अल्छी छ क्या? तिम्रै भाइ हो?
होइन।
छिमेकी? ए छिमेकी हो। को को आउँदैछन् यहाँ? Good morning, good morning. गाडी बिग्रियो नि वहाँ पर, अनि फेरि मारुति लिएर आएको।
गुड मर्निङ दादा अङ्कल, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
दादा अङ्कल, एउटा ऱ्याप हानिदिनु।
अँ
त्यही भाइले हानेको।
हानेन
होइन होइन,
त्यो एउटा भाइ बाँकी रह्यो होइन आउन, कि आयो त्यो पर ऊ त भाइ आउँछ नि यता गयो घरको ऊ अगाडि क्या त्यो भाइ।
रिदी अनि
त्यहाँ परको बुइनी पनि बाँकी छ।
अन्त बुनु सानी
त्यो बुनी बाबाले पुऱ्याइदिनु भयो।
ए ल नमस्ते।
त्यतैबाट जान्छु, अटिँदैन होला नि।
बस्नु न मिलेर।
सिटीमा गइहाल्छु, त्यहाँबाट ढिलो भइसक्नु।
आउँदैछ।
छोरी खै अनुसार पाक्नु न।
म चाहिँ कहाँदेखि हौ? यहीँदेखि घुमाइदिउँ, कराउँदैन नि।
यही घुमाइदिनु न।
कराउँदैन कसले कराउँदैन। ल्याइदिनु भन्नुहुन्छ। अघि फोन गर्नु नि, ल्याइदिनु हो भने। म त आउँछ कि आउँदैन सोधेको, अनि लिएर आएन, एकछिन पुऱ्याइदिनु भन्नु।
लु अब के हो?
पछाडि केही छैन नि?
पेन्सिल हाल्यो बाबु?
बस हालिस् है।
पेन्सिल हाल्यो कि हालेन होला?
हालेन भने हाल्नु।
हाल्यो पेन्सिल ब्यागमा? हालेन होला।
खै
हेर त,
हालेन भने किनिदिनु। हालेन भने किनिदिनु।
हो, हालेन भने किनिदिनु।
छैन। हालेन।
तैँले दुईवटा ब्याग छैन?
लास्टै गाह्रो हुने रहेछ नि यो गाडी त। पेट्रोल गाडी भनौँ न, हल्का हुन्छ यिनीहरू, एक दुई घन्टा त।
अर्को चाहिँ हल्का हुन्छ, अर्को चाहिँ हल्का हुन्छ।
हजुर, अनि यो पेट्रोल गाडीहरू हल्का हुन्छ क्या कुदाउन। डिजल गाडी अलिकति जति दाबे पनि भत्तै बढ्दैन नि त।
गाडी क्या ह्याङ्गर गाडी।
पेन्सिल किनिदिनु ल तैँले एउटा। पेन्सिल कति पर्छ पेन्सिल त? पेन्सिल किनिदिनु एउटा।
मम्मी
ल
त्यसलाई किनिदिनु।
अँ तँलाई पेन्सिल ट्युसन लिएर आउँछ बिर्सेछ।
कति हाल्नु?
हेलो लुकीलाई खै स्कुलमा
आज त पुरा घाम लाग्यो।
दिदी म के गर्दै त्यहाँनिर जान नि। यतै रोकिदिनु है मलाई, स्कुल नलानु।
यतै
जान्छु नि।
दिरानी एकछिन ल।
Bye bye.
Hello hello guys,
guys भन न बरु,
गाइस भनेको क्या?
टिकटकमा एकचोटि भाइरल भएको थियो नि, आहा गाइज।
मेम हेर्दैछ कि सूची गयो भने।
उ त्यो नानु पनि रहेछ, ल लगिदिउँ।
को नानी? सरले पुऱ्याइदिनु।
आनन्द अङ्कल साइडी सिमन्टले हानेको तर अर्कै छ मैले।
अँ हान नि त, हान।
ल कुखुराको मासु गाईको जिउ वा वा वा
वाह वाह वाह, कसो राम्रो लागेन भन्छ त हौ केटोले, के भएको हो?
अब म किन्छु एउटा साइकल बिएमएक्स।
कहिले? अनि तिम्रो त अर्को के भयो त हिजो अस्तिको?
बिएमएक्स। कुन त्यो?
परो
त्यो राम्रो छैन।
ल
भर्खर लाइन छ त यार, के हो?
ल पुर्याइयो, ल जाऊ राम्ररी, राम्ररी जाऊ ल।
ल। ए, म त उठ्दिनँ भन्नु।
सो फाइनली गाइज, म चाहिँ अब लगिरहेको छु गाडीलाई टोचन गरेर हाम्रो टङ्की ग्यारेज, राहुल भाइको ग्यारेजमा बनाउनको लागि है। अनि फेरि दाइले यता रेडी वाटर चेक गर्नुभयो, रेडी वाटरमा पानी एउटै थिएन। हुन्छ मैले आज चेक गरेको थिइनँ होइन, हिजो चाहिँ मोबिल अब डेली चेक गरिन्छ नि त, तर मैले मेरो अगाडि भिडियोहरू नि भनेको छु, जस्तो राम्रो कन्डिसन गाडी छ भने प्रायः जसो एक दिन छोडेर एक दिनमा चेक गर्दा पनि हुन्छ। अब राम्रै कन्डिसन छ, त्यस्तो सुक्ने ओर्ने होइन, मोबिलहरू सुक्ने, तपाईँलाई रेडी वाटर सुक्ने समस्या छैन भने त 2-3 दिनमा पनि गर्दा हुन्छ। मैले किनभने पहिला पहिला गाडीहरूको अरू अरू गाडी कुदाउँदाखेरि नै त्यस्तै हेरेको छु होइन, त्यस्तो फरक चाहिँ पर्दैन रहेछ। बिग्रिनेको हकमा चाहिँ अब डेली या 2 दिनमा चाहिँ गर्दा राम्रो हो। अनि मैले चाहिँ हिजो गरेको थिएँ, अब अस्ति त भर्खर मोबिल चेन्ज गरेको, अनि त्यो दिन एक दिन अगाडि गर्दाखेरि केही भएको थिएन नि, हिजो पनि गरेको थिएँ। अनि आज चाहिँ बिहान गरिनँ, अब हिजो गरेकै छ भनेर गरिनँ, भनेर त मैले रेडी वाटर पुरै सुकेको रहेछ। दाइले चेक गरेर 3 लिटर पानी हाल्नुभयो क्या त्यसमा, रेडी वाटर त्यो हाल्नुभयो। अनि त्यही भएर अब सबै कुरा गरियो होइन। उता राहुल भाइलाई फोन गरेको, उसले आइडियाहरू बतायो यताउति गर भनेर, तर केही पनि भएन। अनि त्यही भएर चाहिँ लास्टमा हाम्रो अर्को गाडीलाई बोलाएर तानेर लग्दैछौँ। अब फेरि अहिले भोकै पनि छु होइन, भोक चाहिँ पुरा लागिरहेछ मेरो यतिखेर भनेको। ट्याक्क घर जाने बित्तिकै नुहाएर पूजासुजा गरेपछि पहिला खाने हो, खाना खाने। अब ढिलो भइसक्यो है, अब यतै खाना खानु पर्ला होटलतिरै। अब जस जाउँ होइन, त्यहाँ हेरौँ के कसो हुन्छ होइन, अब तपाईँलाई देखाइ नै हाल्छु। So keep watching.
ए रुक न
जाऊ जाऊ जाऊ। ल एउटा गाडी चाहिँ निस्क्यो, एउटा मिस्त्री खाली भयो। अनि गाडी कसको भन्दाखेरि कवाडी सम्धि एक्सप्रेस, ए सम्धि एक्सप्रेस।
मेरो यो मेरो दाइको विङ्गर भर्खर लिएको हो अन्टेस। हेर्नु हेर्नु, अब यहाँ मर्मतको लागि आइरहेको छ। अब के भएको छ, पम्प सम्प के बिग्रेको होला, हेर्नु हेर्नु।
ल जाऊ, बनिसक्यो तिम्रो यहाँ मिस्त्री छोड। ल अब साथीहरू हाम्रो पहिला त ल्याइयो टोचन गरेर, अनि त्यसपछि राहुल भाइले तानेर दुई तिनचोटि तानेर डोरी चुट्याएर पनि हेऱ्यो, डोरी सोडी चुट्यो तर स्टार्ट भएन। अनि ब्याट्री समस्या हो कि भनेर ब्याट्री पनि ट्राई गऱ्यो, त्यता पनि भएन, के गर्यो लास्टमा चाहिँ यसको सेल्फ गएको भनेर चाहिँ सेल्फ खोलेको छ। अनि हाम्रो सेल्फ चाहिँ यतातिर राखेको छ, यो पुरै ढिक्कै यो दुइटा। अनि यसको भित्रको हुन्छ नि एउटा बच्चा भन्ने, त्यो चाहिँ बिग्रेको रहेछ, त्यो चेन्ज गर्नुपर्ने भनेर चाहिँ हाम्रो दाई जानुभएको छ लिनलाई, दिपेश दाई अब लिएर आउनुहुन्छ। त्यसपछि यो लाउने, अनि प्लस यसको पम्प पनि सफा गर्नु छ, एयर पम्प। अनि चक्का पनि तपाईँलाई गाडी कुद्दाखेरि खटखट खटखट गर्छ नि त, ब्रेक हान्दा पनि ढक ढक गर्छ, खटखट गर्छ, त्यही भएर चक्काहरू पनि यसको खोल्न भनेको छु। अब मिस्त्री अहिले सबै बिजी छन्, डोरीहरू यसरी लगाइरहेछ, खोल्नुपर्छ डोरी। ल हाम्रो सामान लागिसकेको छ यो होइन, ट्याक्कसँगले। अब हामी स्टार्ट गर्दैछौँ। मिस्त्रीले चाहिँ स्टार्ट गर्न भन्नुभयो, के हुन्छ हेरौँ। अन्त लाइनै छैन त अहिले, छैन लाइनै छैन अहिले त। ए
त्यो पनि भन्दै त त्यो मिस्त्री कस्तो ब्याट्री फोन लगाएन भनेर।
कस्तो मिस्त्री हो, ब्याट्रीको पोलै लागेन।
रायल दाइको ह्यान्डसम फोटो हेरिदिने हो र।
भयो जोडेको भइसक्यो, ब्याट्री नजोडिकन स्टार्ट हुन्छ त गाडी। ल अब हामी लाइन आयो।
यस अलराइट साथीहरू, अब 2:30 बजिसक्यो, स्कुलको टाइम भयो, बच्चा बच्ची पुर्याउनु पर्ने। अनि त्यही भएर म चाहिँ निस्किएँ होइन त्यहाँदेखि ग्यारेजबाट। अब तपाईँलाई अहिले त्यो सेल्फहरू सेट गरेर स्टार्ट गरेको, सेल्फ नै अड्कियो। अनि प्लस त के अरे हेडको के पो भन्छ हौ, कस्तो शब्द बिर्सेँ, हेडको के माथि के पो भन्थ्यो, त्यो खोलेर बनाउनु पर्छ भनेपछि जस्ट टाइम लाग्ने भयो गाडी बन्नलाई। अनि त्यही भएर दाइ चाहिँ बस्नुभयो वहीँ, हाम्रो प्रिन्सिपल सर। अनि म चाहिँ आएँ, मलाई यो मारुति दिएर पठाउनु भयो। अब म चाहिँ जाँदैछु होइन। अब बच्चा बच्चीलाई अब बेलुका त 3 टिप हो, अब मारुतिमा 3 टिप त कहाँ हुन्छ, अब कति टिप गर्नुपर्ने अब मलाई आफै थाहा छैन, अब तनाव हुने भयो। फेरि हिजो तपाईँलाई राति 1 बजीसम्म सुतेको थिइनँ, यस्तो टेन्सन हुने भयो। आज गएर मजाले खानासाना खाएर सुत्छु भन्ने सोचमा थिएँ, तर सुत्न नि पाइएन होइन। अब गएर चाहिँ मजाले बिदा दियो ओसारी ओरी अनि रेस्ट गर्नु पर्ला त के भन्नु, फेरि गएर तपाईँलाई भिडियो एडिट गर्नु परिहाल्यो है। यस्तै हो के भन्ने। गयो छोड त, ल पक्र, ल खोल खोल, अरे ओहो ल खोल त, ल ल राम्ररी जाऊ ल, ल ब्याग ल्याऊ सुमन ब्याग, ल बाई। भोलि मजाले पिकनिक के अरे उ गर्नु ल, मजाले घुम्नु ल, ल बाई। फाइनली स्कुल गयो भने 2 टिपमा हुन्थ्यो बच्चा बच्ची ओसार्ने, 4 टिप गरियो यार, 4 टिपमा ओसारे। तपाईँलाई विद्यार्थी ओसार्दा ओर्दा अफिस के अरे गाडी थन्काउँदा 4:15 भइसकेको हुन्थ्यो, अहिले यहीँ 4:26 भइसकेको छ। अनि फेरि दाइले मलाई बोलाउनु भयो ग्यारेजतिरै, ग्यारेज आऊ भनेर गाडी लिएर। अनि म चाहिँ ग्यारेज गइरहेको छु होइन। अनि अहिले अझै बनेकै छैन र बन्न टाइम लाग्छ, रिङसिङ के के जाति भएको छ। अब हेरौँ के हुन्छ होइन गएर। अब मैले चाहिँ मलाई भोलि अब माघे सङ्क्रान्ति माघे गते बुनुको लागि त्यो लड्डु सड्डु बनाइदिनु भएको थियो, अनि त्यही पुर्याउन जा भनेर भन्दै हुनुहुन्थ्यो। अब म यस्तो के अरे ड्युटीमै छु, अब भ्याउँदिनँ, अब के गर्ने कोही थाहै छैन केही। यस अलराइट गाइज, फाइनली घर आइसक्यो म त, घर आयो अरे, घरमा बसिसकेँ। अनि तपाईँलाई आज के भन्नु, यत्रो लामो हुने भयो भिडियो होइन। तपाईँलाई गाडी बिग्रिएपछि ग्यारेज लग्यो बनाउन, अनि भएन, गाडी बनेन, गाडी ग्यारेजमै राखियो। अनि त्यही भएर म जस्ट अघि जस्ट मेरो लास्ट क्लिपमा म जुन ग्यारेज गएँ, गाडी लिएर ग्यारेज जाने बित्तिकै दाइ निस्किन लाग्नुभएको थियो। म चाहिँ गाडी लिएर बोलाउनु भएको थियो, टाइम लाग्छ भनेर भन्दा नहुने भएपछि दाइ चाहिँ ठिक्क निस्किन लाग्नु थियो। म गएँ, जस्ट दाइलाई लिएर आइहालेँ। अनि आएपछि घर आएँ, घर आएपछि फेरि अब घरकै काम यताउति व्यस्त भइहालेँ क्या। अनि बल्ल अहिले फुर्सद भयो, अब खाना खान लागिरहेको छु गाइज होइन। अब त्यही हो, भोलि माघे गते होला, होला होइन, माघे गते हो। अब माघे सङ्क्रान्ति सबैले राम्ररी मनाउनु होला। यो ब्लग आउँदासम्म त ढिलो भइसकेको हुन्छ, तर पनि इन्जोय गर्नु होला। अनि त्यही हो होइन, अब फुर्के मान्छेलाई चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँहरू पनि आफ्नो लाइफमा स्वस्थ व्यस्त मस्त रहनु होला भन्दै आजको भ्लगबाट छुटिन्छु। अब भोलि फेरि नयाँ भ्लगमा आउनेछु, त्यतिन्जेलसम्म वेट गरिदिनु होला। हस् त बाई, जय नेपाल।